नमस्कार सम्पूर्णलाई। आज हामी कृषि प्रबिधि युट्युब च्यानल मार्फत यहाँहरूलाई यस्तो खालको मकै देखाउन गइरहेका छौँ, जुन चाहिँ गुलरिया नगरपालिका वार्ड नम्बर चाहिँ 1 सगापुर गाउँमा चाहिँ छौँ र एकजना हामीसँग एकदम मेहनती किसान हुनुहुन्छ, सगापुरको एकदम रेपुटेड किसान, जसले यति राम्रो मकै बनाइराख्नु भएको छ।
एक गाउँ सगावर गाउँ।
हेर्नुहोस्, यहाँहरूलाई फिगरमा हामी देखाउँछौँ। अहिले मकै यति बेला चाहिँ धान चमरा गरिरहेको छ। मकै एकदम राम्रो छ, स्वस्थ छ। अहिले हाम्रो यो पर्फर्मेन्स हेर्दा हेर्नुहोस् त, दुईवटा बुटा पनि एकै ठाउँमा चाहिँ दुईवटा बुटा पनि कस्तो राम्रो तरिकाले चाहिँ आएको छ, जुम्लिया बुटाहरू। र हरेक बुटामा चाहिँ दुई तिनवटा यसमा निकालिरहेको छ, यसमा तिनवटा। अब यो तरिकाले चाहिँ मकै उत्पादनमा जोडिनुभएका हाम्रो किसानसँग हामी परिचय गर्छौँ। नमस्कार,
नमस्कार, मेरो नाम सर अनुप कुमार यादव, गुलरिया नगरपालिका वार्ड नम्बर 1।
यहाँको शुभ नाम? अनुप कुमार यादव।
हजुर,
अनि यहाँले चाहिँ यो अहिले मकै लगाउनु भएको छ होइन, यो मकै कति जग्गामा लगाउनु भएको छ नि? यो
यो सर 28 कट्ठामा छ मकै।
28 कट्ठामा छ, लगभग हाम्रो 2 कट्ठा कम 1 हेक्टरमा मकै छ।
हजुर हजुर।
अनि यो मकै चाहिँ यहाँले पहिला पनि लगाउनुहुन्थ्यो?
पहिला सर अर्को प्लाटमा लगाएको थिएँ, 1 बिघा लगाएको थिएँ।
हजुर,
त्यसमा लगभग धेरै त राम्रो भएन, लगभग 50 कुइन्टल उत्पादन पोहोर साल भएको थियो।
2.5 कुइन्टलको दरले निकाल्नुभयो पोहोर साल।
हजुर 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 हजुर।
अनि गत सालभन्दा अहिले के कस्तो छ?
अब पोहोर साल त तोरी काटेर लगाएको थिएँ, यो साल त अब सोयाबिन काटेर तुरन्तै लगाइदिएछ।
ए भनेपछि गत साल हामीले बसन्ते मकै लगायौँ माघतिर होइन, अहिले चाहिँ यहाँहरूले हिउँदमा लगाउँदै हुनुहुन्छ हिउँदे मकै।
हजुर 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 हजुर।
कुन जात लगाउनु भएको छ नि?
यो सर डिकल्ब 9081 इन्डियादेखि बिउ ल्याएको।
इन्डियादेखि बिउ ल्याउनु भयो।
हजुर,
यो मकै लगाउनु पर्छ भन्ने शिक्षा चाहिँ कहाँबाट पाउनुभयो?
यो सर हाम्रो गाउँमा यो मधेसी समुदाय मुस्लिम समुदायहरूले लगाइराख्नु भएको थियो।
हजुर
उहाँले 4 कुइन्टल गट्ठासम्म फलाउनु भयो।
हजुर
अनि हामीले चाहिँ गहुँ पहिलादेखि गहुँको खेती गरिराखेको थियौँ। त्यसमा गहुँमा बढीमा 1.5 कुइन्टल 2 कुइन्टलभन्दा बढी आउन्न उत्पादन गट्ठाको।
हजुर
अनि त्यही सोच भएर अब अलि धेरै फलाउनुपर्छ, त्यही भएर सोचले मकै उत्पादन खेती गर्न लागेको हो।
लाग्यो। अनि यो बिउको बारेमा अलिकति जानकारी कहाँबाट भयो?
यो बिउ जानकारीलाई सर उहाँ हाम्रो मुस्लिम समुदाय एकजना हुनुहुन्थ्यो, उहाँले त्यही इन्डियादेखि रसियादेखि बिउ ल्याउनुहुन्थ्यो।
हजुर, ए हजुर
उहाँले भन्नुभयो यो नामको बिउ ल्याउनु धेरै फल्छ, त्यही भएर पोहोर साल पनि लाएँ, अब यो साल पनि। पोहोर साल त डिकल्पको 9108 लगाएको थिएँ सर, यो साल 9081 डिकल्पको लगाएको छु।
हजुर हजुर,
यसको उत्पादन पनि बढी छ, त्यही भएर हो।
बढी छ। अनि मकै एकदम स्वस्थ देखिन्छ होइन, मकैमा कुनै खराबी कुनै समस्या देखिँदैन। अहिलेसम्म यहाँहरूले चाहिँ के के गर्नुभयो सुरुदेखि भनिदिनु न।
अब सुरुदेखि सर यसमा मैले डिएपी युरिया पोटास जोतेर त्यही बेला हालेको।
हजुर
त्यसपछि मकै छरे, मकै छरेर त्यो नै मेसिनले होइन हातले सब।
हजुर, मेसिनले लगाउनु भयो अथवा हातैले लगाउनु भयो? कति दूरी कति गराउनु भयो लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी?
हजुर हजुर। त्यो लगभग 1.5 फुट दूरी छ सर।
भनेपछि 45 सेन्टिमिटर हाम्रो यो लाइनदेखि लाइनको दूरी है, 45 सेन्टिमिटर छ।
हजुर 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 हजुर।
अनि बोटदेखि बोटको दूरी
त्यही लगभग 20-25।
20 सेन्टिमिटर चाहिँ गर्नुभएको छ। र अब यो हेर्दाखेरि चाहिँ तपाईँको हरेक मकै चाहिँ एकदम स्वस्थ, एकदम मस्त, हाइट पनि 7-8 फिटको छ होइन। अब मकै अहिले यहाँ मोच निकालिरहेको छ होइन, यो चाहिँ स्त्री अङ्ग होइन, जो मकैको फल्ने भाग यो।
हजुर हजुर हजुर
अनि माथिको भाग चाहिँ हाम्रो यो एन्टिना जस्तो हुन्छ, यो चाहिँ भाले भाग भयो होइन।
हजुर हजुर
पहिला त्यो निस्किन्छ, त्यसको एक हप्तापछि यो निस्किन्छ। त्यहाँको पाउडर यहाँ झर्नुपर्छ। यो जतिवटा चाहिँ मोच छ, यो चाहिँ बाल छ, त्यतिवटा दाना लाग्छ, त्यो यहाँ पर्नुपर्छ।
हजुर हजुर हजुर
यदि तातो हावा लागेर अथवा चाहिँ तपाईँको त्यो माथिको भागहरू चाहिँ मऱ्यो, 35 डिग्रीभन्दा बढी भयो होइन, अनि त्यसपछि हावा तातो लाग्यो भने त्यस्तो अवस्थामा यो मकै चाहिँ फल्दैन होइन, घोगामा राम्रो दाना लाग्दैन।
हजुर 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 हजुर
अनि यहाँले चिस्यान पनि यत्तिको जमिन चिसो बनाउनु पर्छ मकैको दाना नलागेसम्म होइन, यो पनि पुरा गर्नुभएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा एकदम सबै कुराहरू चाहिँ टाइममा गर्नुभयो जस्तो लाग्यो। कतिचोटि मल हाल्नुभयो यसमा?
यो मल त सर मैले सुरुमा छर्दाखेरि छरेको पहिल्यैपल्टि डिएपी युरिया पोटास हालेँ।
हजुर
त्यसको पछि लगभग 25-30 दिनपछि युरिया मल हालेँ 3 बोरी।
हजुर हजुर हजुर, नमस्कार,
त्यसपछि फेरि 4 बोरी मल,
राम राम हजुर, राम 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 राम।
राम राम।
ल हाम्रो किसानहरू पनि यस्तो जुन उहाँले जुन हिसाबले खेती गर्नुभएको छ, सबै मान्छे चाहिँ यहाँ गाउँका सगापुरका अग्रजहरू, हाम्रो काकाहरू
त्यसपछि 4 बोरी हालेँ। त्यसपछि
हजुर
यो मकै देखेर छक पर्नु भएको छ। अब अनुपजी, अनुप होइन, अनुपजीले जुन मेहनत गर्नुभएको छ, मलाई लाग्छ एक कट्ठामा 4 कुन्टल मकै चाहिँ होइन काका
हजुर हजुर
हजुर हजुर पक्का हुन्छ।
पक्का हुन्छ। एकदम मेहनत गर्नुभएको छ। अनि कति कति हाल्नुभयो मल, त्यसको बारेमा भनिदिनुहोस्।
3 चोटि युरिया हालेको छु सर।
हजुर,
पहिला 3 बोरी हालेँ।
3 बोरी भनेको 1 क्विन्टल 50 किलो।
हजुर हजुर, 1.5 कुइन्टल पहिला हालेँ, त्यसपछि 2 कुइन्टल हालेँ।
हजुर हजुर, पछि 5 बोरा,
हजुर, त्यसपछि फेरि 3 बोरी हालेँ,
1.5 कुइन्टल
8,
8। अनि सुरुमा 1.5 कुइन्टल डेपी अनि 1 बोरा पोटास, 1 बोरा युरिया, लगभग 2.5 कुइन्टल सुरुमा हालेँ।
हजुर सुरुमा हाल्नुभयो 28 कट्ठामा।
हजुर हजुर हजुर,
त्यसपछि फेरि हाल्नुभयो कति दिनमा? लगभग मकै 40-45 दिनमा
लगभग
लगभग 25 दिन फिर दोबारा लगवा।
फेरि हाल्यो। ल, अनि भनेपछि मकैलाई चाहिँ 3 पटक मल दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको जुन काम गर्नुभएको छ त्यो नतिजाले देखाउँछ। हेर्नुहोस् है साथीहरू, अब जुन हिसाबले चाहिँ तपाईँको यो मकै छ, यो कमसेकम पहिलोचोटि चाहिँ तपाईँको मकै लगाउँदाखेरि एकचोटि दिनुपर्छ डिएपी पोटास होइन। त्यसै गरी चाहिँ दोस्रो पटक चाहिँ मकै उम्रेको
डिएपी पोटास युरिया मिलाएर।
युरिया, मकै उम्रिएको करिब करिब 30 देखि 35-40 दिनमा दोस्रो पटक दिनुपर्छ हिउँदे मकैमा होइन।
हजुर
अब त्यसपछि तेस्रोचोटि चाहिँ अब यो मकैको अब लगभग लगभग यो बाल आउनुभन्दा 10-15 दिन अगाडि चाहिँ दिनुपर्छ, अनि
हजुर
हजुर
तब मात्रै मकै सन्तुलित हुन्छ। भनेपछि एकदमै मेहनतका साथ गरिराख्नु भएको छ। अनि हजुर नमस्कार, के नाम हजुरको,
नमस्कार। हजुर, कौशल किशोर यादव,
कति वर्षको हुनुभयो
71 वर्ष
है, खेती नै गर्नुहुन्छ?
खेती है।
उसको बुवा हुन्छ।
अनि ए बुवा पिताजी किसान, ए कस्तो लागिरहेछ नि यो मकै देखेर?
मेरो प्योर किसान, उहाँलाई मैले बढी सिकाएको नि उहाँले नै हो, उहाँसँगै कुरा हुन्थ्यो मेरो।
मकै त राम्रो छ यो, मतलब महान खुसी हुन्छ मकै देखेपछि,
हजुर हजुर, मन एकदम है लागेको भोक पनि यहाँ आएर हेर्दाखेरि घुम्दाखेरि होइन भोक पनि मेटिहाल्छ।
भोक मिटिहाल्छ।
अनि नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, इन्दल यादव हो।
ए, अनि यो मकै देखेर कस्तो लागिरहेछ
मकै देखेर बहुत राम्रो लागिरहेछ।
है, खुसी हुनुहुन्छ?
मेहनत खुसी हुन्छ, मेहनत गरेर बहुत राम्रो छ हामी।
तपाईँले पनि यस्तै गराउने हो अब?
यस्तै गराउने हो।
ए नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम जयबहादुर ओली हो।
हजुर हजुर
म अब मैले केही परिचय अब दिइसकेको छु चाहिँ, मेरो युट्युब अघि नै पनि भएको छ।
हजुर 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 हजुर,
यो हामी चाहिँ मेरो चाहिँ प्योर गल्लाको पहिलाको किसानहरू हुनुहुन्थ्यो। मेरो चाचासँग उहाँ चाहिँ सँग चाहिँ कुरा भइरहेको थियो,
ए हजुर हजुर,
हजुर हजुर
यसरी बिउ लगाउने यसरी गर्ने भन्ने कुरा चाहिँ उहाँ त बाबुसँग त्यति कुरा भएन, उहाँसँग मेरो चाहिँ प्रष्ट कुरा भइरहेको थियो।
हजुर, ए हजुर हजुर,
अनि उहाँसँग राम्रोसँग मैले चाहिँ उहाँलाई चाहिँ सल्लाह सुझाव फोनबाटै दिने, म आफू भेट भएको त्यो बेला दिने काम गरिरहेको छु।
ए
चाचा नै हुनुहुन्छ उहाँ, उहाँलाई त उहाँ मेरो प्योर किसान चन्द्रिका यादव र
ए हजुर।
कौशल किशोर।
उहाँ चाहिँ मेरो चाहिँ कौशल कुमार चाहिँ भनेको प्योर गराएको
भनेपछि यहाँलाई चाहिँ जे होस् गल्ला मात्रै होइन मकै उत्पादन गरिदिनुहोस् हामी लिइदिन्छौँ भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ।
गर्नु। मैले गल्ला म खैरापुरमा काँटो लाउँदाखेरि म
नमस्कार भाइ,
नमस्कार,
त खुदैमै मैले
के नाम हजुरको?
मुकेश यादव।
पाएको।
मुकेश यादव। अनि मक्का कस्तो लागिरहेछ है?
बहुत राम्रो छ मक्का।
यसरी खेती गऱ्यो भने चाहिँ कहीँ विदेश जानुपर्छ? पर्दैन है, एकदम राम्रो छ।
पर्दैन, जानै पर्दैन।
अब यति राम्रो चाहिँ मकैहरू यहाँनिर अहिले लगाउनु भएको छ है। कट्ठामा 4 क्विन्टल भन्नुभएको छ, 5 क्विन्टलको हाराहारीमा चाहिँ आउँछ कि भन्ने पनि छ। भोलि यो मकै कस्तो हुन्छ त्यो चाहिँ उहाँलाई जानकारी गर्छु। ल, अब यहाँ सबैको समग्रमा के भनाइ छ त? अब यो खेतीमा कसरी गर्नुपर्दो रहेछ, अरूलाई के भन्न चाहनुहुन्छ?
अब धेरै नजानेको कुरा मैले उहाँ पुलिस हुनुहुन्थ्यो, पहिला चिन पहिचान पनि थियो, उहाँले नजानेको कुरा उहाँसँग पनि सोधेँ के कसरी गर्नुपर्छ, उहाँले पनि धेरै जानकारी दिनुभयो।
हजुर हजुर हजुर। त्यसपछि यहाँले के छ यो अहिले सबैले तालिम पाइरहेको छैनन्, सामाजिक सञ्जाल युट्युबहरू कतिको हेर्नुहुन्छ?
अब युट्युब हजुरको जोडेको छु युट्युब, त्यो पनि हेरी हेरी।
कृषि प्रविधिलाई पनि तपाईँले पछ्याउनु भएको छ है, त्यहाँ हेर्नुहुन्छ, कस्तो लाग्छ भिडियोहरू?
हजुर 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 हजुर, एकदम राम्रो लाग्छ सर।
किसानलाई उपयोगी छ नि?
हजुर हजुर
अरू साथीहरूलाई पनि यो जोड्न भन्नुहोस् है।
हजुर हजुर,
ल, एकदमै सबै खुसी हुनुहुन्छ है।
हजुर हजुर
मक्का एकदम यो साल चाहिँ बहुत
खुसी हुन्छ, मकै बहुत राम्रो छ।
बहुत राम्रो।
राम्रो छ, मेहनत पनि बडो तगडा छ अनुपजीको।
हजुर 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 हजुर।
र किसानले यसरी खेती गरेर हामीले स्वदेशमै बसेर चाहिँ युरोप अमेरिका नजाने वातावरण हामीले सिर्जना गर्नुपर्छ। राज्य सरकारले पनि किसानहरूलाई भनेको बेलामा मल, बिउ र प्रविधि र साथसाथै उत्पादन भएको उचित मूल्यमा लिने चाहिँ गरिदियो भने हामी बर्दियावासीले नेपाललाई पुग्ने लगभग तपाईँको 40% मकै हामी उत्पादन गर्न सक्छौँ।
अब मल बिउ के यस्तो छ सर कि मल बिउ तो नेपाल में नामे न रखो, सब इंडिया से लावा जाता है। अब जब यहाँ मिलते ना क्या कहा जाए।
क्या
अब डीएपी जो है, यूरिया है, अब यूरिया जो है इंडिया से ला ला के यूरिया खाना जाता है।
हो
अब बीपी मल मिले तो अच्छे से और हो उत्पादन हो अच्छे से हम लोग करा
हो।
अब कहीं पर न डीएपी है न यूरिया है।
जाए। किसान सब इंडिया से लाई लाई के करा जाते हैं।
ल बुझिसक्नुभयो, नेपालमा अब मलको समस्या छ, हाहाकार छ, उद्योग छैन, कल कारखाना छैन। त्यस कारणले त्यसको बावजुद पनि उहाँहरूले कसरी कसरी यो मकै उत्पादन गर्नुभएको छ, यो उहाँहरूको कामलाई सम्मान गर्दै सबैले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है भन्दै।
हामी हेर्दै हामी चाहिँ किसानहरूलाई चाहिँ सल्लाह सुझाव मैले जानेका कुराहरू चाहिँ किसानहरूलाई सबलाई चाहिँ जोड्नेछु। खैरापुरमा चाहिँ लगभग 60 सालदेखि चाहिँ मैले चाहिँ यहाँ चाहिँ सम्पर्क गरेको आफूले गल्ला।
हजुर, अब यो मकैमा जोडिनु हुने किसान अन्य पनि हुनुहुन्छ। मकै भनेको वर्षमा 3 बाली 3 सिजन गर्न सकिन्छ, यसको कुनै सिजन छैन। बर्खामा पनि गर्न सकिन्छ, यो हिउँदमा लगाएको हिउँदे मकै पनि भयो होइन।
हजुर,
त्यसै गरी चाहिँ अब मकै अब यो अहिले बसन्ती तोरी निकालेर लाई निकालेर पनि तोरी खेती गर्न सकिन्छ है।
यहाँ
यो कुराहरू चाहिँ अब हामीले बर्दियाबाट मधुबन र गुलरियाका किसानहरूले अनुभव गरिसकेको कुरा हो।
हजुर,
अब यहाँ हाम्रो सगापुरको एकदमै हाम्रो चाचाजी हुनुहुन्छ, अनुपजी हुनुहुन्छ, लगायत चाहिँ मुकेशजी हुनुहुन्छ, इन्दल यादव हुनुहुन्छ, हाम्रो जयबहादुर दाजु उहाँ चाहिँ अग्रज दाजु हुनुहुन्छ मधुबनको।
इंदल यादव।
उहाँले पनि अब कट्ठामा 5 कुन्टल उत्पादन गर्ने लक्ष्यका साथ लाग्नु भएको छ। अब कति उत्पादन गर्नुहुन्छ त्यो त अब भोलिको दिनमा देखिएला होइन। त्यसले गर्दा चाहिँ यहाँहरूले पनि यस्तै प्रविधिहरू अवलम्बन गर्न चाहनुहुन्छ, नयाँ नयाँ कुरा सिक्न चाहनुहुन्छ भने हाम्रो कृषि प्रबिधि युट्युब च्यानल छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ होम पेजमा गएर सर्च गरेर क्लिक गर्नुहोला र त्यहाँ सदस्य बन्नुहोला र तपाईँहरूका चाहिँ सबै यस्ता कुराहरू चाहिँ हामीले बेला मौकामा राख्छौँ। र अन्तमा के भन्न चाहनुहुन्छ यहाँहरूले?
म के भन्छु भने किसानबाट हामीले चाहिँ धेरै उत्पादन चाहिँ पुरानो ढङ्गका काम चाहिँ खरिद बिक्री चाहिँ गऱ्यौँ। अब हामीले पनि उत्पादन पनि गर्न सिकाउने, हामी उत्पादन भएको गल्लालाई पनि हामी चाहिँ कटाउन हामीसँग चाहिँ तरिका छ। उहाँ पनि गल्ला व्यवसाय नै गर्ने चाहिँ मेरो चाहिँ यो चेला हो। उहाँ चाचाहरू चाहिँ मेरो चाहिँ एकदम प्योर किसान मुन्नालालजी, चन्द्रिका यादव, हाम्रो चाहिँ चाचाजीहरू भनेको मेरो चाहिँ पुरानै 55 सालदेखिको चाहिँ हाम्रो यो जगत यादवजीहरू, उहाँहरूसँग पनि विश्वम्बरको बुवाहरू चाहिँ सबै कुरा मसँगैकै किसानहरू हुन्छ।
हजुर,
उहाँहरूलाई चाहिँ राम्रोसँग गल्ला उत्पादन गर्न सिकाउँछौँ। हामी यो प्रविधिको हिसाबले पनि चाहिँ हाम्रो भाइहरूसँग सरसल्लाह लिँदै तपाईँहरूलाई हामी सिकाउनेछौँ। उत्पादन गर्नुहोस् राम्रोसँग, यसलाई हामीले चाहिँ तपाईँहरूलाई राम्रोसँग चाहिँ जोड दिनेछौँ।
उत्पादन गर्नुहोस्, उत्पादन गरेको बाइब्याक ग्यारेन्टी लिने जिम्मा चाहिँ हाम्रो।
जिम्मा पनि हाम्रो, कहाँ कहाँ कटाउनु पर्छ, के गर्नुपर्छ त्यो कुरो चाहिँ जिम्मा पनि हाम्रो।
ए ल, अब हामी एउटा सन्देश के दिन चाह्यौँ भने मकै जति पनि लगाउनुहोस्, मकै लिइदिने चाहिँ जिम्मा चाहिँ जयबहादुर ओलीको।
जति गाडी चाहिँ भन्नुहोस् मलाई, गाडी गाडी दिनुहोस्, म चाहिँ जहाँ पनि कटाउन सक्छु यो मकैलाई।
ल, भनेपछि यति भइसकेपछि अब तपाईँहरूले मकै कहाँ बिक्रा, कसो गर्ला, के गर्ला भनेर चाहिँ चिन्ता लिनु परेन। अब यति प्रतिबद्धता पाइसकेपछि यहाँहरू पनि मकैमा जोडिनुहोस् भन्दै हाम्रो कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। यो भिडियो मन परेमा सारा दुनियाँ नेपालभरि चाहिँ पुग्ने गरी चाहिँ यसलाई सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। हाम्रो अनुपजीको यो कामको सम्मान स्वरूप उहाँलाई चाहिँ अब एउटा लाइक र कमेन्ट गरिदिनु भयो र यो भिडियो सेयर गरिदिनु भयो भने उहाँको कामको सम्मान हुन्छ।
हजुर
हामीले किसानको इज्जत गर्न सक्यो भने, किसान बच्यो भने मात्रै यो देशमा अरू पालिने हो
हजुर,
हजुर।
होइन। बरु चाहिँ यहाँ नेता नभए केही फरक पर्दैन, यहाँ चाहिँ तपाईँको व्यापारी नभए केही हुँदैन, तर किसान मऱ्यो भने सबै चिज मर्छ।
हो,
त्यस कारणले हामीले पहिलो कुरा चाहिँ किसानलाई जोगाउनुपर्छ भन्ने कुराहरू राख्दै हामी सबै बिदा हुन चाहन्छौँ। जय किसान, ल जय किसान, जय गुलरिया, कृषि क्रान्ति।
जय किसान, जय कृषि, जय कृषि क्रान्ति।
ल हस्, अहिले हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।